Hello guys, welcome back to my channel. आज चाहिँ धेरै पछि फेरि यसो क्यामेरा खोल्ने आँट गरियो। अनि आज चाहिँ म घर जाँदैछु। बिहान बिहानै उठिसकेँ, रेडी भइसकेँ। रेडी त के हो, त्यही हो। अब ल बाटोमा अलिअलि देखाउँदै जान्छु म, धेरै त होइन, अब केही छैन नि त, त्यही हो। ब्याग स्याग रेडी छ, अब बोक्ने हो, हिँड्ने हो। बाइक पनि कोल्ड स्टार्ट भइसक्यो, अब बस्ने हो, जाने हो। हल्का मिलाइदिउँ। भ्यू नाइस देखिरहेछ, क्यामेरामा त देखिँदैन। अनि म चाहिँ धेरै अगाडि आइसकेँ, अलिक छिटै उठेँ होइन, सुतेकै थिएन। अनि त्यही हो, छिटै निस्केको छु म रुमबाट, जाँदैछु बाटोमा। 4 बजे निस्केको, उज्यालै भएको छैन, अँध्यारै छ। अलिक अगाडि गएपछि फेरि भिडियो बनाएर देखाउँछु। अहिले चाहिँ म धेरै अगाडि आइसकेँ अनि उज्यालो पनि भइसक्यो, हेर्न सक्नुहुन्छ। अफरोडै अफरोडले गर्दा चाहिँ जिउ सबै दुखिसक्यो। बाटो सबै यस्तो यस्तो छ खोलाको, घाम निस्किसक्यो, मान्छेहरू गइरहेछन्। अफरोडै अफरोड चाहिँ बाफ्रे बाफ, जिउ दुखिसक्यो। ओहो हो हो, सनराइज पनि भइसक्यो, नाइस नाइस देखिँदैछ। धेरै होइन, मेरो हालत चाहिँ यस्तो यस्तो छ, धुलो धुलो ज्याकेटमा पनि बाइकमा पनि, बाइक त अभियसली हालत। ल अब जाउँ, रोकेको छैन मैले बिहानदेखि कहीँ पनि, पेट्रोल पल्खुमा हालेँ, त्यहाँदेखि रोकेको छैन। म हिँडेको हिँडेको छु नन स्टप, त्यही भिडियो बनाउन अलिअलि। अहिले चाहिँ म यो सिसै सिसा भएको ठाउँ आइपुगेँ। अनि म चाहिँ परैबाट जोगिसक्यो भने घाम पनि यस्तो आइसक्यो। अस्तिको चोटि मैले यहाँ रोकेर हात सात पन्जा सन्जा खोलेको थिएँ, अनि लास्ट चिसो लागेको थियो। अनि योपालि चाहिँ अब त्यत्तिकै गइदिउँ न, ए भगवान् राम्रोसँग जाउँ राम्रोसँग आउँ, त्यही हो। त्यो अफरोडको बाटो सकिएपछि त मैले त बिर्सेछु म भिडियो पनि बनाउँदैछु भनेर। अहिले चाहिँ 10:30 भइसकेको छ। म रेगुलर आइरहेको छु। यो विमानबाट पनि भित्र धेरै अगाडि आइसकेँ, केही खाएको छैन, भोक पनि लागेको छैन। अब अलिक अगाडि गएर खाजा खानुपर्छ। जाउँ, घाम लागिसक्यो मस्त। यस्तो छ बाटो साटो, सर जाने हो। अहिले चाहिँ कति बज्यो हेर्छु ल, 1:30 भइसकेको छ। अनि म अघि आइसक्रिम खाएदेखि सिधै हिँडेको हिँडे हिँडेको हिँडे हिँडे बाइक कुदाएको कुदाइ कोसी सोसी कटेर अलिक अगाडि आइसक्यो। अनि कस्तो झ्याप झ्याप निन्द्रा लागे जस्तो भयो। अनि पानी छ, पानी चाहिँ मुख धोइदिउँ देखि त। अनि फेरि यता पूर्वतिर त तराईतिर गर्मीले स्वागत गरिहाल्यो नि। ज्याकेट लगाएको छ, खोल्न पनि मिलेन। होइन, ब्याग पुरै प्याक छ नि त, अनि खोल्न पनि मिल्दैन। त्यही भएर अब बाइकमा त खासै फरक पर्दैन अहिले। म भ्लग पनि बनाउँदै थिएँ भने बिर्सिराखेको, किनभने यो मोबाइलमा खासै वाइड एङ्गल साइड एङ्गल छैन, अनि के बनाउनु भनेर खासै बनाइन। त्यही हो। अब चाहिँ यहाँबाट इटहरी 7 किलोमिटर, अनि इटहरीबाट घर 1-1.5 घन्टाको बाटो।
बाटो त खत्तमै छ, त्यही पनि गइहालिन्छ नि, एकछिन रेस्ट हो। मैले त हेलमेट सेलमेट लगाइसकेँ, धेरै बेर बस्यो भने यहाँ अहिले निन्द्रा लाग्यो भने बिजोग हुन्छ। बरु अगाडि जान्छु, जहाँ अल्छी लाग्छ फेरि रोक्छु अनि अलिअलि भिडियो बनाउँछु, अनि त्यसपछि त घर पुगिहालिन्छ नि। अझै अहिले घर छेउ नजिक आइपुगेँ। अब यहाँबाट घर 10-12 किलोमिटर छ। हालत यस्तो छ, हालत देखाउँछु ल। पेन्ट सेन्ट धुलो धुलो, एउटा महान व्यक्तिले पुरै हिलो छोपिदिएको छन्। यता यता परेको छ पुरै, के भन्नु, हालत खराब छ। यस्तो गर्मी, यहाँ लेयर कति छ मेरो लेयर लुगा, बिहान हिँड्दा जाडो भएर। ल अब घर पुगेर सिधै भेट्छु। ल फाइनली म घर आइसकेँ र बन्द सक्यो।